यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। आज फेरि पनि तपाईँहरूको माझमा हामी सदा झैँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ र आज पनि हामीले केही प्रश्नहरू राखेका छौँ। के मानिसले आफैले आफैलाई बदली गर्न सक्छ? त्यो पहिलो प्रश्न। र दोस्रो, र सत्य बदल्ताको शक्ति काहँबाट आउँछ? आज हामी यी प्रश्नहरूलाई लिएर हाम्रो परमेश्वरको दासबाट वचनहरू सुनेर हामी मनन गर्नेछौँ।
सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँहरूलाई सबै सन्चै हुनुहुन्छ र दैनिक रूपमा तपाईँ परमेश्वरको पवित्र वचन पढेर पवित्र आत्माको भरपुरी भएको जीवन जिइरहनु भएको छ। आज हामी फेरि प्रेरितको पुस्तकलाई अध्ययन गर्दैछौँ र आज हाम्रो मुख्य खण्ड प्रेरितको पुस्तक 9 अध्यायको 1 पददेखि 17 पदसम्म छ। परमेश्वरको वचन यसरी लेखेको छ, तर शाऊल अझ पनि प्रभुको चेलाहरूको विरुद्धमा धम्की र हत्याको फुटकार छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने, चाहे पुरुष हुन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमास्कसका सभाघरहरूको निम्ति पत्रहरू मागे। अनि यात्रा गर्दै गर्दै उनी दमास्कसनिर आइपुगे अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्कियो अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइराहरूमा लात्ती हान्नु तिम्रो निम्ति कठिन छ। अनि उनले तर तर काम्दै र अचम्मित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अनि उनीसँग यात्रा गर्ने मानिसहरू स्वर चाहिँ सुनेर तर कसैलाई नदेखेर उक्क न बक्क भएर उभिरहे। अनि साउल भुइँबाट उठे अनि जब उनको आँखा खुलिए तब उनले कसैलाई देखेनन्, तर तिनीहरूले उनलाई हातमा समातेर डोराउँदै दमास्कसमा ल्याए। अनि उनले 3 दिनसम्म देख्न सकेनन् अनि खाएनन् र पिएनन् पनि। अनि दमास्कसमा हननिया नाम भएको कुनै एकजना चेला थिए। अनि प्रभुले तिनलाई दर्शनमा भन्नुभयो, हे हननिया। अनि तिनले भने, हेर्नुहोस् प्रभु, म यहाँ छु। अनि उनले प्रभुले तिनलाई भन्नुभयो, उठ र सिद्ध बनी नै सडकमा जाऊ अनि यहुदाको घरमा साउल नाम भएको तर्ससको एकजना मानिसको विषयमा सोधपुछ गर, किनभने हेर, ऊ प्रार्थना गरिरहेछ। अनि हननिया नाम भएको मानिसलाई भित्र पसेको र उसले दृष्टि पाओस् भनेर उसमाथि आफ्नो हात राखेको उसले दर्शनमा देखेको छ। अनि हननियाले जवाफ दिए, हे प्रभु, मैले धेरैजनाबाट उसको विषयमा उसले यरूशलेममा तपाईँका पवित्र जनहरूप्रति कति धेरै खराबी गरेको छ सो सुनेको छु। अनि यहाँ जतिले तपाईँको नाम पुकार्छन् ती सबैलाई बाँध्ने अधिकार उसले मुख्य पुजारीहरूबाट पाएको छ। तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनिएको भाँडा हो, किनभने उसले मेरो नामको निम्ति कति धेरै दुःख भोग्नुपर्छ, सो म उसलाई देखाउनेछु। अनि हननिया आफ्नो बाटो लागे र त्यस घरभित्र पसे अनि आफ्ना हातहरू उनीमाथि राखेर भने, हे भाइ साउल, तपाईँ आउँदै गर्नुहुँदा बाटोमा तपाईँ कहाँ जुन प्रभु अर्थात् येशू देखा पर्नुभयो, उहाँले नै तपाईँलाई देख्न सक्नुहोस् र पवित्र आत्माले भरपोर हुनुहोस् भनेर मलाई पठाउनु भएको हो। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँको पवित्र वचनको लागि म धन्यवाद चढाउन चाहन्छु र अहिले यस पडकास्टमा तपाईँको पवित्र वचनलाई अध्ययन गर्न कोसिस गर्दैछौँ, सिकाउन कोसिस गर्दैछौँ। कृपया हामीलाई सहायता गर्नुहोस् अनि हाम्रो सब सुने साथीहरूको हृदयमा काम गर्नुहोस्, ताकि उहाँहरू आजको वचनबाट अझै तपाईँको बारेमा सिक्न सक्नुहुन्छ, प्रेरणा पाउन सक्नुहुन्छ अनि उहाँहरू अझै तपाईँको छेउमा आउन सक्नुहुन्छ, येशू ख्रीष्टको जस्तै हुन सक्नुहुन्छ। यदि कोही आज वचन सुन्दै हुनुहुन्छ अनि उहाँहरूलाई निराशा भएको छ, कृपया उहाँहरूलाई सन्त्वाना दिनुहोस्, उत्साहित दिनुहोस्। यदि कोही आजको वचन सुन्दै हुनुहुन्छ अनि मुक्ति पाउनु भएको छैन, हामी त्यही प्रियको लागि प्रार्थना गर्छौँ, कृपया उहाँहरूलाई मुक्तिसम्म लानुहोस्। हामी धन्यवादी छौँ यो समयको लागि। बाँकी भाग हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। जोन न्युटनले यस संसारको सबभन्दा प्रख्यात ख्रीष्टको भजन लेख्नु भएको थियो। त्यसको शीर्षक अचम्मको अनुग्रह। म यसबाटको केही पदहरू पढ्छु। अचम्मको अनुग्रहले बाँच्यो तुच्छ प्राण मेरो, हराएको थिएँ अब पाएको छु, अन्धो देख्न भए। अनुग्रहले ईश्वरको भय, अनुग्रहले शान्ति, कस्तो अमूल्य स्वाद अनुग्रहको जब विश्वास गरे। अनेकौं जोखिम परीक्षा बाहिर आइपुगे, यहाँसम्म लाउने त्यो अनुग्रहले पुग्नेछु स्वर्गमै। प्रभुको वाचा भलाइको यो मेरो भरोसा, उहाँ नै मेरो सूर्य र ढाल, प्राण मेरो रहन्जेल। हजारौँ वर्ष स्वर्गमा सूर्य झै चम्कन्छौँ, यो अनुग्रहको प्रशंसा गाउँदै युग युगौँ रहन्छौँ। जोन न्युटनले त्यही भजनले लेख्नुभयो जब उहाँ मुक्ति पाउनु भएको थियो। साँच्चै जोन न्युटनको जीवनबाट हामी धेरै कुरा सिक्न सक्छौँ। जोन न्युटन एउटा वास्तवमा खराब मान्छे हुनुहुन्थ्यो। येशू ख्रीष्टमाथि विश्वास गर्नुभन्दा अगाडि उहाँ मान्छेहरूलाई बेच्ने खालको मान्छे हुनुहुन्थ्यो। उहाँको पानी जहाज अफ्रिकामा पुगेर अनि मानिसहरू त्यहाँ किन्ने अनि पानी जहाजमा त्यसलाई राख्ने अनि अमेरिका अनि अर्को देशहरूसम्म पुर्याइदिने बेच्नलाई अति दुष्ट काम थियो। एक बेलुका उहाँ त्यो पानीको जहाजमा समुद्र तर्दाखेरि एउटा ठुलो आँधी पर्यो अनि जे कुरो उहाँलाई परमेश्वरको बारेमा सिकिसक्नुभयो, जुन अनुग्रहको बारेमा उहाँलाई सुन्नुभएको थियो, फेरि त्यो अनुग्रहको सम्झना उहाँको मनमा आयो अनि उहाँले उहाँको पापबाट पश्चाताप गरेर येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो। अनि केही समयपछि परमेश्वरले उहाँलाई त्यो अवश्य नै त्यो आँधीबाट बचाउनु भयो। तर जोन न्युटनले उसको दास बिक्री गर्ने कामलाई छोड्यो अनि बेलायतमा एउटा पास्टर हुनुभयो। अनि पास्टरको बेलामा जब उहाँ पास्टर हुनुहुन्थ्यो, उहाँलाई त्यो भजन अमेजिङ ग्रेस अथवा अचम्मको अनुग्रह लेख्नु भएको थियो। उहाँको चर्चमा आउने व्यक्तिहरू विभिन्न मानिसहरू थियो, तर एउटा मान्छे इतिहासमा हामी देख्न सक्छौँ, उहाँको नाम विलियम विल्बरफोर्स। अनि विलियम विल्बरफोर्स चाहिँ बेलायतको एउटा मन्त्रीज्यू हुनुहुन्थ्यो, जसै सबै मान्छेले स्वतन्त्र पाउनु पर्ने हो, सबै मान्छेहरू बराबरी हो, उहाँको मनबाटको विश्वास थियो। तर त्यो विश्वास कहाँबाट सिक्नुभयो? जोन न्युटनबाट। अनि विलियम विल्बरफोर्सले बेलायतको सरकारमा एउटा नियम बनाउन कोसिस गर्दै थिए, जसै दासलाई बेच्ने अथवा मान्छेलाई बेच्ने नियमको विरोधको कुरो हुनुपर्छ। उहाँले त्यसलाई खोज्दै हुनुहुन्थ्यो अनि उहाँको धेरै वर्ष त्यसलाई खोज्नुभयो अनि अन्तिममा त्यो नियम बनायो। अनि त्यो नियमको प्रभाव सबै संसारमा फैलिएको छ। अनि त्यही कारण विश्वभरि जुनसुकै देश हामी जान्छौँ, मान्छेलाई बेच्ने र किन्ने नियमको विरोधको कुरो हो। यी सबै एउटा व्यक्ति जोन न्युटन जसै प्रभु येशू ख्रीष्ट पाउनुभयो त्यसको प्रभाव हो, होइन? अनि यो हामीले के देख्न सक्छौँ, कसरी परमेश्वरले एउटा पापी जनलाई बदली गरेर उहाँबाट महिमा पाउन सक्नुहुन्छ। अब हाम्रो मुख्य खण्ड प्रेरितको पुस्तकमा हामी एकजना देख्न सक्छौँ जसै एकदमै खराब थियो। उहाँको बानी व्यवहार मान्छेलाई पिट्ने लाउने ख्रीष्टको विरोधी हुनुहुन्थ्यो। तर अन्तमा परमेश्वरले उहाँलाई बदली गर्नुहुन्छ अनि उहाँको जीवनबाट एकदमै ठुलो काम गर्नुहुन्छ, उहाँबाट एकदमै धेरै महिमा पाउनुहुन्छ। आजकलमा धेरै मानिसहरू बदलताको बारेमा कुरो गर्दैछन्, आफैलाई बदली गर्ने, माथिको स्थान पुग्ने आफ्नै शक्तिलाई।
अनि शक्ति चाहिँ आफै आफैमै छ अनि हाम्रो शिक्षामा हामी त्यो शक्ति पाउन सक्छौँ। अस्ति हाम्रो एकजना बहिनी उनको पहिलो क्लासमा उनको क्याम्पसमा जानुभएको थियो अनि त्यहाँ एउटा लेख दिएको थियो अनि के लेखेको थियो? The beginning of all wisdom is knowing yourself. अनि यसको अर्थ नेपाली भाषामा सबै ज्ञानको सुरुवात के हो त? आफूलाई जाने। अनि यो सिद्धान्त के छ? सबै कुराहरू हामी भित्रैमै छौँ अनि हामी आफूलाई बदली गर्न सक्छौँ। त्यही कुरा सिकाउँदैछ आजकल। अनि मान्छेले विभिन्न तरिकाले आफूलाई बदली गर्न कोसिस गर्छन्। कोही मान्छेहरू सर्जरी गर्छन्, उनीहरू प्लास्टिक सर्जरी लगाएर उनीहरूको मुखलाई बदली गर्छन्, उनीहरूको जिउको रूपलाई बदली गर्छन्, पातलो बनाउँछ, मोटो बनाउँछ, होइन? अनि अर्कै मान्छेले मेकअप लगाएर आफैलाई बदली गर्ने कोसिस गर्छ अथवा नयाँ कपडा लगाएर आफैलाई बदली कोसिस गर्छ। तर वास्तविकमा त्यो सत्य बदलता होइन। सत्य बदलता मात्र परमेश्वरबाटको आउँछ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्याय पल्टाउनुहोस्। हामी 9 पददेखि 11 पदसम्म हामी पढ्छौँ। के यो तिमीहरूलाई थाहा छैन? अधर्मीहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन्। धोका नखाऊ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र दुत्ताहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियो, तर तिमीहरू धोइएको छौ, तर तिमीहरू पवित्र पारिएको छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रो परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएको छौ। सत्य बदलता परमेश्वरबाटको आउँछ र उहाँको पवित्र आत्मा जसै हामीभित्र बास गर्नुहुन्छ, उहाँ मात्रै हामीलाई भित्रै मानिसबाट बदली गर्न सक्नुहुन्छ। यर्मियाको पुस्तक 13 अध्याय पल्टाउनुहोस्। हामी 13 अध्यायको 23 पद हामी पढ्छौँ। के कुसीले आफ्नै चाला वा चितुवाले आफ्नै टोप्लाहरू बदल्न सक्छ र? तब त तिमीहरूले पनि जो खराबी गर्नमा अभ्यस्त भएको छौ असल गर्न सकौला? यहाँ के देखाउँछ? हामी आफैले आफैलाई बदली गर्न सक्दैन। हाम्रो स्वभाव आमाको गर्भदेखि पापी भएको छ अनि त्यही कारण हामी अर्को मान्छेलाई हामीलाई बदली गर्नलाई चाहिन्छ। यर्मियाको पुस्तक 2 अध्याय हेर्नुहोस्, हामी 22 पदलाई हेरौँ। किनकि तैँले आफूलाई सोडाले धोइस् र प्रशस्त साबुन लगाइस् भने पनि तेरो अधर्मको धब्बा मेरो सामु रहेको छ, प्रभु यहोवा भन्नुहुन्छ। 30 पदलाई हेर्नुहोस्। व्यर्थमा मैले तेरो छोरा छोरीहरूलाई हिर्काए, तिनीहरूले सुधार ग्रहण गरेनन्। तिमीहरूको तरवारले नाश गर्ने सिंहले झैँ तिमीहरूको भविष्यवक्ताहरूलाई निलेको छ। यर्मियाको पुस्तक 9 अध्याय पल्टाउनु 4 र 5 पदमा, तिमीहरू हरेक आ आफ्नो छिमेकीदेखि होसियार रहो र कुनै दाजुभाइमाथि भरोसा नराख, किनकि पक्का पनि हरेक दाजुभाइले छल गरेर अर्कैको ठाउँ ओगट्नेछ र हरेकले छिमेकी निन्दा गर्दै घुमिहिँड्नेछ। अनि तिनीहरू हरेकले आ आफ्नो छिमेकीलाई ठग्नेछन् र सत्य बोल्ने छैनन्। तिनीहरूले आफ्नै जिब्रो झुट बोल्न सिकाएको छन् अनि अधर्म गर्नमा तिनीहरूले आफूलाई तकाउँछन्। हेर्नुहोस् त, हामीले आफैलाई आफैलाई हामी बदली गर्न सक्दैन। हितोपदेशको पुस्तक 27 पल्टाउनुहोस्, हामी 22 पदलाई पढौँ। तिमीले मूर्खलाई उक्कलैमा मुसीले अन्नको साथमा पियौँ भने पनि त्यसको मूर्खता त्यसबाट हट्ने छैन। भए तापनि हामीले बदली हुन मन लाग्छ, फरक हुन मन लाग्छ। हाम्रो दुष्टताबाट उद्धार पाउनको निम्ति हामी खोज्दैछौँ, तर एकमात्र मान्छे हामीलाई बदली गर्न सक्नुहुन्छ, परमेश्वर, जसै उहाँको सुसमाचारद्वारा हामीलाई बदली गर्नुहुन्छ। अनि यहाँ हाम्रो मुख्य खण्डमा हामी एउटा मान्छे जसै आफैलाई पापीको मुख्य म नै हुँ भनेर भन्नुभएको थियो। उसले एउटा उद्देश्यको लागि जियो, विश्वासीहरूलाई सताउनको लागि। यहाँ एउटा मान्छे जसै उसको जीवनद्वारा परमेश्वरलाई निन्दा गरे। अनि त्यस परमेश्वरलाई निन्दा गर्यो, तर उसको आफ्नै सोचमा ऊ परमेश्वरलाई सेवा गर्दै थियो। यहाँ एउटा मान्छेले त्यसै जुन व्यक्तिहरूले गहिरो मन, एउटा सत्य मन साथ परमेश्वरलाई प्रेम गरे, ती मानिसहरूलाई सताएको थियो। यो एउटा खराब मान्छे हो। उसको नाम टार्ससबाटको साउल। तर परमेश्वरलाई प्रशंसा होस्, उहाँलाई पुरै बदली भएको थियो।
आशा छ आजको प्रवचनबाट यहाँहरू धेरै आशिषित हुनुभएको छ र अझै तपाईँहरूलाई आजको प्रवचनबारे अथवा परमेश्वरबारे केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने कृपया हामीलाई फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ। शान्ति तिमीलाई पोडकास्ट भनेर सर्च गर्न सक्नुहुन्छ अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने shantitimilai@saachoshantiministries.orgमा पनि पठाउन सक्नुहुन्छ। shantitimilai@saachoshantiministries.org। हुन्छ, आज ध्यान दिएर सुनिदिनु भएकोमा धन्यवाद र फेरि पनि जय मसीह साथै नमस्कार।